पुरै बागमती नदीले पुर्याएको क्षति हो। अब बागमतीको साइज चाहिँ कतिको ठुलो छ यत्रो खोला बग्ने भन्दाखेरि हेर्नुहोस्, एकदमै धेरै सानो छ। राष्ट्रिय खेलकुद परिषदको कार्यालय यस्तो अवस्थामा देखिन्छ। भने चाहिँ एकदमै हिलम्मे अवस्था देखिन्छ है, पानी नै जमिराखेको अवस्था देखिन्छ भने यतापट्टि सरसफाइ गर्ने काम चाहिँ भइरहेको रहेछ। आन्दोलनकारीले भत्काएको ठाउँ यस्तो छ भने अब यतापट्टि पनि यस्तो अवस्थाको छ। हक र अधिकार खोज्ने क्रममा आफ्नो अधिकार पाइएन भनेदेखि यस्तै हो, जसले पनि गर्ने भनेको यस्तै हो। यो आन्दोलन गर्ने क्रममा यो पर्न गएको क्षति मात्रै हो। भित्रसम्म छिरेर भित्रैसम्म नष्ट गरेको। बागमती नदीले फोहोर मैला भने चाहिँ यसरी झुन्डाइदिएको छ है, हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। बागमती नदीको आन्दोलनको क्रममा पुग्न गएको। अब यहाँभित्रको पार्कमा यस्तो राम्रो थियो, यस्तो दामी घुम्ने ठाउँहरू थियो। यो अवस्थालाई, यस्तो राम्रो ठाउँलाई यो अवस्थामा अब यो साहसी बाढी पहिरो भनौँ कि के भनौँ है, यस्तो अवस्था बनाइदिएको छ। सिलिन्डर बगाउने यति फोर्स भनेपछि यो पानीसँग कति चाहिँ फोर्स होला त, कति शक्ति थियो होला भन्ने कुरा पनि यसले जनाउँछ। यहाँभित्र त्यो चाहिँ थाहा भएन, जे होस् एकदमै ध्यान लगाएर मन लगाएर खोजिरहेको अवस्था छ है। खेलकुद ग्राउन्डमा बाढीले पुर्याएको क्षतिको अवस्था एकदमै जीर्ण अवस्था यहाँनिर देख्न सकिन्छ। म यहाँहरूलाई देखाइरहेको छु। यो टहरा र खोला जोडिनु भनेको चाहिँ एकदमै जोखिमपूर्ण हो है। यस्तो जोखिम मोलेर पनि मानिसहरू बसिरहेका छन्। मलाई थाहा छैन उहाँहरूको आफ्नै बाध्यता या रहर जे पनि हुन सक्छ। सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म ठ्याक्कै यो बल्खु पुलको अगाडि आइसकेको छु। यहाँहरूलाई म जानकारी गर्न आइसकेको छु। 11 र 12 गतेको पानीले कुन कुन ठाउँमा कति क्षति पुर्याएछ, यो बाढीको आन्दोलनको क्रममा कसलाई क्षति हुन पुगेछ, त्यो सबै कुरा चाहिँ म यहाँलाई फेरि अर्को जानकारी गराउँदैछु। यहाँले भिडियो हेरिसकेपछि कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न भने नबिर्सिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब पनि गर्दै गर्नुहोला। अब म यहाँलाई यहाँको सम्पूर्ण कुरा सबै कुरा चाहिँ देखाउनेछु। सबैभन्दा पहिला त मैले यहाँहरूलाई यो बल्खुको पुल देखाएँ। यो बल्खुको पुलमुनि यसरी पानी बगिरहेको अवस्था। अहिले बागमती नदी धेरै घटिसकेको अवस्था छ भनेदेखि म यहाँ पारिपट्टि यो बागमतीसँगै जोडिएको टहरालाई म यहाँहरूलाई देखाउँदैछु है त। यहाँ कति क्षति पुर्याएछ भन्ने कुरा यहाँहरूले हेरेर थाहा पाउनुहुनेछ। विशेष गरी यो साइडमा बागमती नदीले एकदमै क्षति पुर्याएको अवस्था हामी देख्न सक्छौँ, किनकि त्यहाँ भत्किएको जीर्ण अवस्थामा त्यो टहराहरू देखिन्छ। त्यहाँ नुहाइ धुवाइ गरेको लुगाहरू धोइराखेको अवस्था पनि देखिन्छ। अब यो साइडको अवस्थाहरू म यहाँहरूलाई सबै जानकारी गराउँछु। यहाँनिर देख्न सक्नुहुन्छ। अब यो बागमती नदीमा सबै मानिसहरूले यो फोहोर मैला फालेको कारणले गर्दा बागमतीले आफै आएर अन्तिममा यहाँनिर छेउछेउमा यो सबै कम्पाउन्डमाथि फोहोर मैला चाहिँ ऊ आफैले फालेको अवस्था हामी देख्न सक्छौँ। बागमती नदी सफा गर्नुपर्छ भन्छन्, तर बागमती नदीले आफैले यहाँबाट यहाँनिर यसरी फोहोर मैला चाहिँ यतापट्टि फालिदिएको छ। यसले चाहिँ चुनौती दिएको छ। यो बागमती नदीसँगै जोडिएको टहरा कति जोखिम छ भन्ने कुरा यहाँबाट स्पष्ट देख्न सकिन्छ। न त्यहाँनिर कुनै वालहरू लगाइएको छ, न कुनै त्यस्तो सुरक्षाको कुनै केहरू खतरा न्यूनीकरणको लागि केहरू राखेको छ, केही छैन। पुरै यो खोलासँग जोडेको अवस्था छ। म यहाँहरूलाई जानकारी गराएको छु। बल्खुको यो पारिपट्टिको टहरा हो। यहाँनिर यस्तो छ भने यहाँ एकजना हाम्रो दाइले चाहिँ सफा गर्दै हुनुहुन्छ। बागमती नदीले फोहोर मैला भने चाहिँ यसरी झुन्डाइदिएको छ है, हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। फोहोर मैला गर्नु हुँदैन, अब त्यो फोहोर मैला गऱ्यो भने म तिमीलाई यसरी लगाइदिन्छु भनेर यो मानिसहरूले चुनौती दिएको यो बागमती नदीले। अब यहाँ पारिपट्टिको हेर्नुहोस्, यस्तो अब है यस्तो तरिकाको छ यो बस्ती। हेर्नुहोस्, यस्तो टहरा यस्तो तरिकाले राखिएको अवस्था छ। अब यो एकदमै जोखिमपूर्ण अवस्थामा देख्न सकिन्छ है। यो जोखिमपूर्ण अवस्थामा पनि मानिसहरू बसिरहेको छ। यो बाध्यता भनौँ या रहर भनौँ के भनौँ होइन, यो हामी जान्दैनौँ। अब यो बस्नेहरूलाई पनि थाहा छ। यस्तो जोखिममा लिएर पनि मानिसहरू बसिरहेको अवस्था देख्न सकिन्छ। यहाँनिर चाहिँ तरकारी पसल छ। यहाँ सरसफाइ गर्ने काम भइरहेको अवस्था यहाँनिर देखिन्छ। बाटो पुरै हिलम्ने छ। त्यहाँ अघि एकजना छोरी मान्छे त्यहाँ चिप्लियो पनि, लड्यो पनि। अवस्था यस्तै छ है त। यी बागमती नदीको आन्दोलनको क्रममा पुग्न गएको क्षति हेर्नुहोस्। यहाँनिर भने यो निकै क्षति पुर्याएको अवस्था छ। यो खोलाको पानी र टहरासँगै जोडिएको अवस्था छ। म यहाँहरूलाई देखाइरहेको छु। यो टहरा र खोला जोडिनु भनेको चाहिँ एकदमै जोखिमपूर्ण हो है। यस्तो जोखिम मोलेर पनि मानिसहरू बसिरहेका छन्। मलाई थाहा छैन, उहाँहरूको आफ्नै बाध्यता या रहर जे पनि हुनसक्छ होइन। यहाँले हेरेर थाहा पाइसक्नुभयो। यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर भने पुरै बाढीले भिजाएको, त्यो फोहोर मैला गरेको, सफा गर्ने काम भइरहेको देख्न सकिन्छ। यहाँले हेरिराख्नु भएको छ, यहाँलाई मैले देखाइरहेको छु। तपाईँहरूलाई यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्न भने नबिर्सिनु होला। मैले यहाँलाई जस्तो छ त्यस्तै जानकारी गराएको छु। असोज 11 र 12 गते परेको पानीले पुग्न गएको क्षति, यो बागमतीले पुर्याएको क्षति यहाँहरूलाई मैले जानकारी गराएको छु। यहाँनिर भने चाहिँ बागमती नदीले वालै भत्काएको अवस्था देखिन्छ। यस्तै छ अवस्था। अहिले भने म यो सानेपाको छेउमा आइपुगिसकेको छु। यहाँको अवस्था, यो बाढीले आन्दोलन गर्ने क्रममा पुर्याएको क्षतिहरूलाई म यहाँलाई जानकारी गराउँदैछु। आज 14 गते हो। 11 र 12 गते गरेको क्षतिले अझै पनि यहाँ पानीहरू सुकिसकेको अवस्था छैन भने पानीहरू जमिसकेको छ। यतातिर बाटो हिँड्नलाई एकदमै कठिन अवस्था भइरहेको छ भने यहाँ पारिपट्टि भने चाहिँ जेसिबीले त्यहाँको बाटोहरूलाई सफा गर्ने काम, हिलोहरू फाल्ने काम गरेको अवस्था यहाँलाई म देखाइरहेको छु। यहाँको अवस्था पनि एकदमै, यो बाटो एकदमै गाह्रो छ। म पनि त्यही बाटोबाट आएको। बाटो एकदमै हिलो चिप्लिने, धेरै बाइकहरू त्यहाँनिर लडेको अवस्था पनि छ। ल हेर्नुहोस्, यहाँनिर पनि पुऱ्याएको यो आन्दोलन क्रममा पुग्न गएको क्षति। अब यस्तै हुन्छ, हक र अधिकार खोज्ने क्रममा आफ्नो अधिकार पाइएन भनेदेखि यस्तै हो। जसले पनि गर्ने भनेको यस्तै हो। यो आन्दोलन गर्ने क्रममा यो पर्न गएको क्षति मात्रै हो। अनि यहाँनिर चाहिँ बत्तीको पोलहरू पनि पुरै ढालेको अवस्था यहाँनिर देख्न सकिन्छ। यहाँनिर बत्तीको पोल बनाउने कार्यक्रम चाहिँ यहाँ जारी नै छ। यहाँको अवस्था पनि अहिले यतातिरको सफा गर्ने काम चाहिँ भइरहेको छैन। यहाँको एकदमै ऊ छ भने जटिल अवस्था भने यहाँबाट भने चाहिँ यता सिधै हिँड्न दिएको छैन। यहाँबाट सिधै उता थापाथलीतिर निस्किने बाटो छ, तर यहाँभित्र चाहिँ बाटो एकदमै सफा गर्न सकेको छैन, पुरै हिलम्मे छ यो बाटो। अनि त्यही भएर यहाँबाट चाहिँ बाइपास गाडीहरू, बाइकहरू ट्राफिकले गरेको अवस्था यहाँबाट हामी देख्छौँ है। यहाँको अवस्था यस्तै छ। अहिले चाहिँ म यो सानेपाको जानकारी चाहिँ म यहाँलाई गरिरहेको छु। यहाँको अवस्था पनि यस्तै छ। ल यो बाढी आन्दोलनकारीले भत्काएको ठाउँ यस्तो छ भने अब यतापट्टि पनि यस्तो अवस्थाको छ है। आन्दोलनकारीले भत्काएको ठाउँ यस्तो छ भने अब यतापट्टि पनि यस्तो अवस्थाको छ है। हेर्नुहोस्, सबै कुरा चाहिँ आन्दोलनकारीले कति चाहिँ यो बाढी आन्दोलनकारीले कति चाहिँ के गर्छ देखाउँदैछु म। हेर्नुहोस्, भित्रसम्म छिरेर भित्रैसम्म नष्ट गरेको छ। यहाँभित्र भने चाहिँ यसरी सफा हुँदैछ। यहाँ भने चाहिँ ग्यास सिलिन्डर यो बागमतीले बगाएर ल्याएको रहेछ। यो चाहिँ बालकुमारीको भन्ने, बालकुमारीबाट बगाएर ल्याएको भन्ने सुन्नमा आएको छ। अनि यति ठुलो यति फोर्सले ल्याएको छ भनेदेखि यहाँनिर यो थापाथली सुकुम्बासी बस्तीको अगाडि चाहिँ रोकेर बसेको छ। यतापट्टि पनि यहाँ देख्न सकिन्छ यो फलाम, पुरै फलाम यस्तो अवस्थामा यो बाढीले आन्दोलन गर्ने क्रममा यसरी लिएको अवस्था चाहिँ हामीले देख्न सक्छौँ है त। ल यस्तै छ। यो सिलिन्डर बगाउने यति फोर्स भनेपछि यो पानीसँग कति चाहिँ फोर्स होला त, कति शक्ति थियो होला भन्ने कुरा पनि यसले जनाउँछ है त। ल अहिले चाहिँ म यो सुकुम्बासी बस्तीको ठ्याक्कै अगाडिपट्टि आइसकेको छु। यतापट्टिको अवस्था भने चाहिँ यस्तो देखिन्छ यो ठाउँ, यो गाउँ। यतापट्टिको यो ठाउँतिर चाहिँ पुरै यहाँ खाडल बनाएको अवस्था। यहाँनिर चाहिँ पुरै सरसफाइ गर्ने काम चाहिँ भइरहेको अवस्था रहेछ है त। यतातिर पुरै, यतातिर पानी अझै मासतिर त पानी सुकेको अवस्था छैन। यता पुरै यस्तो खाडलहरू छ। अहिले म यो शङ्खमूल पार्कमा आइसकेको छु। यो शङ्खमूल पार्कको अवस्था पनि म यहाँहरूलाई जानकारी गराउँदैछु। शङ्खमूल पार्कको अवस्था यस्तो छ। अहिले यो बाटो भने पनि सुकिसकेको अवस्था छैन। यिनीहरू चाहिँ एकदमै हिलम्मे अवस्था देखिन्छ है, पानी नै जमिराखेको अवस्था देखिन्छ भने यतापट्टि सरसफाइ गर्ने काम चाहिँ भइरहेको रहेछ। अब यहाँभित्रको पार्कमा यस्तो राम्रो थियो, यस्तो दामी घुम्ने ठाउँहरू थियो। यो अवस्थालाई, यस्तो राम्रो ठाउँलाई यो अवस्थामा अब यो साहसी बाढी पहिरो भनौँ कि के भनौँ है, यस्तो अवस्था बनाइदिएको छ। यो सबै यसरी बनाउनुको नतिजा भनेको यो अरू के होइन, यो बाढीलाई, यो बागमती नदीलाई सबै पेलेर बागमती नदीको यो खोलाको बाटोले पेलेको कारणले भएको यो नतिजा हो।
कम हो गया पानी पहले ये
है अवस्था यस्तो छ यो शङ्खमूल पार्कको अवस्था।
मेरे को मालूम है
यिनीहरूले के खोज्दैछन्, अब के छ यहाँभित्र त्यो चाहिँ थाहा भएन। जे होस् एकदमै ध्यान लगाएर मन लगाएर खोजिरहेको अवस्था छ है। यहाँनिर चाहिँ उतापट्टि डोरीमाथि एकजना साथीले समाइरहेको छ अनि तिनजनाले चाहिँ पुरै खोजिरहेको छ। अब के खोजेको चाहिँ थाहा भएन। म अहिले शङ्खमूल आइसकेको छु। यो शङ्खमूलको राष्ट्रिय खेलकुद परिषदको कार्यालय यस्तो अवस्थामा देखिन्छ। एकदमै जीर्ण अवस्थामा पुगेको देख्न सकिन्छ भनेदेखि यो छेउछेउमा लगाएको वालहरू पुरै भत्किसकेको अवस्था देखिन्छ। यो साइडमा अब यसरी बाढिसकेपछि बागमती नदीले, यो नदीले यो क्षति नपुर्याएर के चाहिँ गर्दछ र त होइन। यो सबै मान्छेलाई चाहिँ यो नजिकमा बस्ने मानिसहरू मात्रै नभएर सबै मानिसहरूलाई यो चेतावनी दिएको हो। यो खोलाको नजिक चाहिँ बस्नु हुँदैन, जुनै बेला पनि यो खोलाले आन्दोलन गर्न सक्छ। यो चाहिँ एउटा चुनौती दिएको हो है त। यहाँहरू मसँग रहँदै गर्नुहोला। असोज 12 गते र 11 गते र 12 गतेको पानीले कहाँ कहाँ कस्तो ठाउँमा क्षति पुऱ्याएछ त्यो कुरा चाहिँ म सबै कुरा यहाँहरूलाई देखाउने छु। यो पुरै बागमती नदीले पुऱ्याएको क्षति हो। अब बागमतीको साइज चाहिँ कतिको ठुलो छ यत्रो खोला बग्ने भन्दाखेरि हेर्नुहोस्, एकदमै धेरै सानो छ। यो शङ्खमूलको खेलकुद ग्राउन्डमा बाढीले पुऱ्याएको क्षतिको अवस्था एकदमै जीर्ण अवस्था यहाँनिर देख्न सकिन्छ। यतापट्टिको यो फलामले बारेको पिलरहरू पनि पुरै ध्वस्तै भन्दा पनि ढालेको अवस्था देखिन्छ भने यो साइडमा पनि पुरै एकदमै जीर्ण अवस्था, पुरै काम नलाग्ने गरी नै यहाँनिर भत्काएको अवस्था देख्न सकिन्छ। यो शङ्खमूलको खेलकुद फुटबल खेल्ने ठाउँ हो। यहाँलाई मैले यहाँ देखाउँदैछु, यहाँभित्र फुटबल खेल्ने ठाउँ हो। यो खेल्ने ठाउँको अवस्था पनि एकदमै जीर्ण अवस्था भइसकेको छ। अब यो अवस्था हुनुको मेन कारण भनेको यो खोलालाई खोलाको बाटो मिचेर बनाइसकेपछिको परिणाम हो।
यो चाहिँ बालकुमारी पुलको नजिकैको बागमती खोला हो। यसमा चाहिँ एकजना व्यक्तिले हिजो बेलुका लगभग 6 बजेतिर सुसाइड गरेको कारणले गर्दा यहाँ रेस्क्यु टोलीले उसको शवलाई खोज्नको निम्ति यहाँ तयारी अवस्थामा उनीहरू अगाडि लागि परेको अवस्थामा देख्न सकिन्छ। बानेश्वर अवस्थित बस्ने लगभग अनुमानित 35-36 वर्षको पुरुषले चाहिँ आत्महत्या गरेको भन्ने चाहिँ खुल्न आएको छ। अनि यो खोज्नको लागि, यो लासलाई खोज्नको निम्ति यहाँ सशस्त्र प्रहरी रेस्क्यु टोली अगाडि बढिरहेको छ। यो भित्ताको छेउमा आफ्नो चप्पल, मोबाइल अनि सुसाइड नोट लेखेर यो साइडनिर चाहिँ माथिबाट हाम फालेर सुसाइड गरेको भन्नेमा चाहिँ खुल्न आएको कारणले गर्दा यहाँ रेस्क्यु टोलीहरूले यो साइडतिर निकै बेर खोजेन्, तर लासलाई भेटाउन सकेका छैनन् अहिलेसम्म। यो वरिपरि खोज्ने काम भइरहेको छ रेस्क्यु टोलीहरूले। रेस्क्यु टोलीहरूले निकै समय लगाएर यो वरिपरि हाम फालेको वरिपरि निकै समय लगाएर खोजे तापनि लासलाई भेटाउन सम्भव भने भएन, असमर्थ भएको अवस्था छ।
माछाको चारो चाहिँ भयो।
लगभग हिजो बेलुकाको 6 बजे तिर हाम फालेको अहिलेको लगभग 12:30 बजिसकेको छ। यो अवस्थामा लासलाई यहाँ भेट्ने सम्भव पक्कै पनि छैन। लासलाई कहाँ पुर्याइसक्यो होला जहाँसम्म लाग्छ। अहिले रेस्क्यु टोलीहरूले लासले नभेटाएको कारणले गर्दा उनीहरू बाहिर निस्किरहेको छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै भन्न भने नबिर्सिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब गरेर पनि साथ दिनुहोला।
ए कुन चाहिँ रहेछ बाउ?
धन्यवाद।